ओके, क्लास 11 को स्टुडेन्टहरू च्याप्टर 6 पेज नम्बर 156 यदि बेसिक म्याथमेटिक्स बुक जुन कि मसँग छ हेर, यो बेसिक म्याथमेटिक्स ग्रेड 11 वाला छ भने तिमीहरूसँग मजाले हेरिहाल, स्क्रिनसट लिँदा नि हुन्छ है। यो बुक छ भने सिम्पली हामी 156 पेज नम्बर तिमीहरू निकाल र कम्प्लेक्स नम्बर हेर। सबभन्दा पहिला एउटा कुरा मलाई भन, x square minus 4 equal to 0, find the value of x भनेको छ भने हामी के गर्छौँ? फाइन्ड एक्स के गर्छौँ? X square equal to 4, x equal to root under 4, जसलाई हामी प्लस माइनस 2 लेख्छौँ। फेरि 2 मात्रै होइन, प्लस माइनस 2 हुन्छ। किन? किनभने 4 भनेको त माइनस 2 को स्क्वायर पनि 4 हुनसक्छ र 2 को स्क्वायर पनि ताकि 4 हुनसक्छ। अब x square equal to 4 भनेको छ भने यो एक्स माइनस 2 पनि हुनसक्छ, 2 पनि हुनसक्छ र दुइटै पोसिबल भ्यालु हामी लेख्छौँ। मतलब एक्स माइनस 2 हाल्दा पनि 4 आउँछ, 2 हाल्दा नि 4 आउँछ। त्यसै गरी एउटा क्वेसन के सोधियो, x square plus 4 equal to 0, x square equal to minus 4 हाँस्छ अनि x equal to root under minus 4, ला यो त भएन त, रुटमा कहिले पनि नेगेटिभ आउनै सक्दैन। यस्तो केस हामीसँग एपियर भएको छ भने यस्तो रुटमा माइनस आएको छैन हो, यो केसलाई हटाउन, यो केसलाई यस्तो एक त पोसिबल छैन, not possible, तर पनि साइन्टिस्टहरूले धेरै दिमाग लगाएर के भनौँ, ल सपोज यो माइनस रुट 4 पनि पोसिबल भएको भए, जसलाई 4i भनेर लेख्छ, आई भनेको रुट अन्डर माइनस 1 भनेर लेखेको छ, माइनस रुट 4लाई 4i भनेर लेख्छ भने यस्तो टाइपको यदि आई भनेको माइनस रुट 1 जसलाई 4 अनि बाहिर आई लेख्छ है, या फेरि root under minus I square, किनभने रुट अन्डर छ भने त यस्तो हुन्छ नि त, त्यसैले रुट I, root I भनेको रुट अन्डर माइनस 1 र माइनस 4 भनेको रुट अन्डर 4 र रुट अन्डर माइनस 1, जसलाई हामी के लेख्छौँ रुट 4 आई, जसलाई 2 आई भनेर रिप्रेजेन्ट गरियो हो। यो 2 I plus minus 2 I भन्छ एक्स भनेको। यो आई भनेको हाम्रो कम्प्लेक्स नम्बरको लाई यसलाई भन्छ इमेजिनरी है, इमेजिनरी नम्बर हो। अब यो कम्प्लेक्स नम्बर कतै पनि छैन, एक्जिस्ट पनि गर्दैन, तर कम्प्लेक्स नम्बरले हाम्रो के गर्छ, धेरै थ्योरीहरू प्रुभ गरिदिन्छ। त्यो जस्तै कस ए प्लस बी वाला फर्मुला भयो, साइन ए प्लस बी वाला फर्मुला भयो, लगायत A by sine A equal to B by sine B, यो साइन लहरू भयो, साइन सी, यस्तो लहरू सँगसँगै धेरै लहरू यसले कम्प्लेक्स नम्बरको माध्यमबाट प्रुभ भएको हुनाले कम्प्लेक्स नम्बरको बारेमा हामी केही पढ्छौँ। आज कम्प्लेक्स नम्बरलाई सिम्पली हामी के लेख्छौँ भने धेरै कुरा केही गर्नु पर्दैन, खालि क्वेसन्स कसरी बन्छ त्यो थाहा हुँदै जान्छ भने, किनभने कम्प्लेक्स नम्बरको रियल मिनिङ छैन, तर यसको जुन हामीले इमेजिनरी नम्बर हालेर कम्प्लेक्स नम्बरलाई बनाएको छौँ त्यसले हाम्रो धेरै मिनिङहरूलाई क्लियर गर्छ। जस्तै अब बेसिक इन्फर्मेसन लिँदा कम्प्लेक्स नम्बरलाई हामी जेडले रिप्रेजेन्ट गर्छौँ, जेडमा यस्तो भनेको स्मल जेड, जेडले रिप्रेजेन्ट गर्छौँ, यसलाई हामी ए प्लस आइबी भन्छौँ, या यसलाई नै अर्डर्ड पेयरमा लेख्दा ए र बी लेख्छौँ है। ए भनेको रियल पार्ट र बी भनेको इमेजिनरी पार्ट। कुनै पनि नम्बर, जस्तै कुनै पनि एउटा नम्बर छ जसलाई कम्प्लेक्स नम्बर भन्छौँ भने त्यसको मतलब हो त्यो real part plus imaginary part हो छ त्यसमा। या कुनै पनि नम्बर 2 छ भने यसलाई हामी 2 प्लस I into 0 लेख्छौँ, यानि कि 2 है, किन रियल पार्ट 2 छ र इमेजिनरी पार्ट यसमा 0 छ। यसरी कम्प्लेक्स नम्बरको डेफिनेसन भएको Z equal to A plus IB। बिस्तारै बिस्तारै हामी कम्प्लेक्स नम्बरमा जाँदै जान्छौँ। जस्तै अर्डर्ड पेयरमा लेख्यौँ, जस्तै Z1 equal to एउटा कम्प्लेक्स नम्बर छ ए र बी है, Z2 equal to एउटा कम्प्लेक्स नम्बर छ सी र डी हो। अब Z1लाई हामीले ए प्लस आइबी पनि लेख्न सक्छौँ र Z2लाई सी प्लस आइडी पनि लेख्न सक्छौँ। अब यो रियल पार्ट हो फर्स्टको, second imaginary part, real part imaginary part, यति मात्रै बुझ। Real part of Z1 भनेको ए हो, रियल पार्ट अफ Z2 भनेको सी हो, imaginary part of Z1 भनेको बी हो, imaginary part of Z2 भनेको डी हो है। यसलाई Z1 Z2, real Z1 real Z2, imaginary Z1 imaginary Z2 यसरी लेख्न सक्छौँ। अब यदि हामीलाई भनेको छ Z1 equal to Z2 भने यसको मतलब ए इक्वल टु सी हुन्छ एन्ड B equal to D हुन्छ। यसको मतलब रियल पार्ट पनि यसको Z1 Z2 बराबर छ भने रियल पार्ट र इमेजिनरी पार्ट दुइटै बराबर हुनुपर्छ। या यसलाई र Z1 plus Z2 भनेको के हो भने नि A plus C B plus D है। र यसलाई नै हामी यस्तो टाइपमा लेख्छौँ भने के हुन्छ, A plus C plus I B plus D हो। Z1 plus Z2 लाई हामी सिम्पली यस्तो लेख्छौँ, Z1 minus Z2, दुईटा कम्प्लेक्स नम्बर यसलाई जस्तै ए र बी को फर्ममा दिएको छ भने यसलाई भनिन्छ अर्डर्ड पेयरमा, सेटलाई लेख्छौँ नि हामी दुईटा दुईटा गरेर अर्डर्ड पेयरमा हो, यसलाई अर्डर्ड पेयर भनिन्छ। र ए प्लस आइबीलाई भनिन्छ जेनरल फर्ममा, जेनरल फर्ममा कम्प्लेक्स नम्बरलाई यसरी नै डिनोट गरिन्छ हो। अर्डर्ड पेयरमा पनि लेख्न सक्छौँ, जेनरल फर्ममा पनि। Order Z1 plus Z2 ordered पेयरमा यसरी हुन्छ, imaginary part imaginary part add हुन्छ, रियल पार्ट रियल पार्ट, र जेनरल फर्ममा यो टाइपले हुन्छ है। अब Z1 plus Z2 भयो, Z1 minus Z2 भनेको मतलब के हो भने A minus C B minus D I, यति नै। अब यति बिस्तारै बिस्तारै कुराहरू बुझ्दै जाऊ र केही छैन यसमा, सिम्पल सिम्पली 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 गरेर हामी कम्प्लेक्स नम्बरको भित्र जाँदै जान्छौँ। अब सपोज एउटा दुईटा कुरा के छ भने Z1 equal to AB, जसलाई जेनरल फर्ममा ए प्लस आइबी पनि लेख्छौँ। त्यसै गरी Z2 equal to CD, जसलाई हामी सी प्लस आइडी पनि लेख्छौँ। अब Z1 into Z2 गरौँ त के हुन्छ मजाले हेर। र मैले के भनेको छु भने I square equal to -1, I equal to root under -1 हो। अब एबिसिडी छ भने यसलाई हामी के लेख्छौँ, A plus B, A plus IB into C plus ID, multiply गरौँ त AC plus IAD plus IBC plus I square BD। अब के लेख्छौँ, एसी प्लस I common लियो भने AD plus BC minus BD, किनभने I square भनेको हामीलाई -1 थाहा नै छ। भनेको मतलब के हुन्छ, AC minus BD plus I AD plus BC, जसलाई हामी सिम्पली के लेख्न सक्छौँ, यसलाई नै हामी के लेख्न सक्छौँ भने नि AC minus BD ordered पेयरमा AD plus BC, Z1 into Z2, दुईटा कम्प्लेक्स नम्बरको मल्टिप्लाई यसरी हुन्छ। दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लिकेसन हामी यसरी गर्न सक्छौँ दुईटा कम्प्लेक्स नम्बरको। यो कुरा ध्यान देऊ। अब दुईटा कम्प्लेक्स नम्बरलाई मलाई डिभाइड गर्नु छ, Z1 minus Z2, A sorry Z1 by Z2। Z1 भनेको के हो, A plus IB by Z2 भनेको सी प्लस आइडी। अब यसलाई हामी सी माइनस आइडी र सी माइनस आइडी भनेको मतलब यहाँ हामी के बुझ्न सक्छौँ भने अब रेसनलाइज हामी यसलाई गर्दैछौँ, रेसनलाइज गर्दैछौँ भने रेसनलाइज तलकोलाई गर्ने, यदि दुइटै कुरा सेम सेम नै छ भने तलकोलाई रेसनलाइज भनेको A plus IB into C minus ID, मजाले ध्यान देऊ। अब के हुन्छ, C square plus C square minus I square D square, यसको मतलब यो दुइटैलाई मल्टिप्लाई गरौँ, A plus IB C minus आइडीलाई multiply गरौँ भने के हुन्छ, AC minus IAD plus IBC minus I square BD हो by C square plus D square, जसलाई हामी के पनि लेख्न सक्छौँ भने AC plus BD, AC plus BD minus I AD minus BC by C square plus D square, जसलाई हामी AC plus BD minus I AD minus BC by C square plus D square by C square plus D square गर्छौँ। अब यसलाई नै order pair AC plus BD by C square plus D square AD minus BC। यहाँ माइनस छ तर यहाँ हाम्रो प्लस हुनुपर्छ, ए प्लस आइबी प्लसमा छ भने अब यसलाई के गर्छौँ भने बिसी माइनस एडी, यसलाई प्लस बनाउन हामी यहाँ प्लस र यहाँ माइनस गर्न सकिन्छ। BC minus AD by C square plus D square। यति हो हाम्रो दुईटा कम्प्लेक्स नम्बरको डिभिजन है। दुईटा कम्प्लेक्स नम्बरको एडिसन पनि हामीले गऱ्यौँ, डिभिजन पनि हामीले गऱ्यौँ है। सिम्पल सिम्पल कुराहरू। AC plus BD by A square, यसरी दुईटा यदि कम्प्लेक्स नम्बर छ भने त्यसको डिभिजन यसरी हुन्छ हाम्रो। र कम्प्लेक्स नम्बरको डिभिजन अर्को टाइपले पनि गर्न सक्छौँ। तिमीहरूलाई सायद अहिले अलिअलि अलिअलि भए पनि गाह्रो या फेरि केहीको फिल हुँदैछ भने त्यो फिल लिने होइन। अब कम्प्लेक्स नम्बरको केही केही प्रोपर्टिजहरू छ। के भनेको छ, तीनवटा कम्प्लेक्स नम्बर दिएको छ सपोज। अब एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन बुझि नै सक्यो। अब suppose Z1, Z2 and Z3 भनेर तिनवटा कम्प्लेक्स नम्बर दिएको छ भने प्रुभ गर्न भनेको छ associative Z1 plus Z2 plus Z3 है equal to Z1 plus Z2 plus Z3। यस्तो यसरी हामी प्रुभ गर्न सक्छौँ। तिमीहरू गर, Z1 equal to A plus IB, C plus ID, B plus जे जे गर्नु छ आफ्नो त्योहरू गरेर यसरी एसोसिएटिभ पनि प्रुभ गर्न सक्छौँ, कम्युटेटिभ प्रुभ गर्न सक्छौँ, सबै कुरा प्रुभ गर्न सक्छौँ। र अब I square भनेको -1 हो हामीलाई थाहा छ भने, I square -1 हो भने I cube कति हुन्छ? I square into I भनेको माइनस I, I four कति हुन्छ? I square into I square भनेको मतलब -1 into -1 1। I five कति हुन्छ? I four into I भनेको मतलब 1 इन्टु I I. त्यसै गरी I six कति हुन्छ? I five into I भनेको मतलब I into I हो। I five यति छ भने I five into I हो। I five into I, I five भनेको आई छ, I into I, I square, I square भनेको -1। त्यसै गरी I seven कति हो? -1 into I, I six into I भनेको माइनस I, I at कति हुन्छ? माइनस I into I भनेको मतलब माइनस I square भनेको मतलब 1। अब यति कुराहरूबाट हामीले के बुझ्यौँ भने I square भनेको -1, I equal to I नै हो। अब आईको भ्यालु I छ, आई स्क्वायरको भ्यालु -1 छ, आई क्युबको भ्यालु माइनस I छ, I फोरको भ्यालु 1 छ, I फाइभको भ्यालु 1 छ, I five फेरि कसरी 1 भयो, ए आई छ है। त्यसै गरी I सिक्सको भ्यालु -1 छ, I सेभेनको भ्यालु माइनस I छ, 1 छ। के बुझ्दैछ? I minus 1 minus I 1, I minus 1 minus I 1, I minus 1 minus I 1। मतलब के हुँदैछ भने यहाँबाट हामी बुझ्न सक्छौँ आईको भ्यालु चारवटा मात्रै हुनसक्छ, या त आई, या त -1, या त माइनस I, या 1। आईको भ्यालु यतिमै, यतिकै इर्द गिर्दहरूमा हुन्छ है। अब त्यसपछि हामीलाई के भनेको छ भन्दा यस्तै यस्तै हो, क्वेसन गर्दै जाँदाखेरि झन् क्लियर हुन्छ। अब geometrical representation of a complex number सबभन्दा राम्रो कुरा है। जियोमेट्रिकल, मजाले हेर भन्दैछु म, representation of a complex number. जस्तै एउटा कम्प्लेक्स नम्बर छ z equal to a plus ib, जसलाई हामी कोअर्डिनेटमा ए र बी पनि गर्न सक्छौँ। अब कम्प्लेक्स नम्बर छ सपोज हाम्रो, जस्तै एक्स र वाईको टर्ममा लियौँ भने ए र बी भनेको सपोज ए र बी पोइन्ट यहाँ छ भने यही हाम्रो जेड हो, ए र बी, यसलाई नै ए प्लस आइबी भन्छौँ। अब यो भनेको हाम्रो रियल जेड जसलाई ए भन्छौँ र यो भनेको इमेजिनरी जेड जसलाई हामी बी भन्छौँ हो। यो पोइन्ट भनेको यो हाम्रो डिस्टेन्स ए हुन्छ र इमेजिनरीतिर बी हुन्छ है। यसरी हामी जियोमेट्रिकल रिप्रेजेन्टेसन गर्न सक्छौँ। यति नै हो जियोमेट्रिकल रिप्रेजेन्टेसन। अब धेरै हतार नगरिकन या फेरि टेन्सन नलिकन हामी जब क्वेसन गर्छौँ त्यतिखेर हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ है।
म क्वेसन गर्दैछु, पेज नम्बर तिमीहरू हेर। कम्प्लेक्स नम्बरमा धेरै केही छैन, धेरै प्रब्लम पनि हुँदैन, तर बुझ्न नखोजेपछि चाहिँ प्रब्लम हुन्छ। एक्सर्साइज 6.1 पल्टाउँ सबैजना। एक्सर्साइज 6.1 पेज नम्बर 162, बेसिक म्याथमेटिक्सको 1 नम्बर हेर। 1 नम्बरमा के भनेको छ, केही त्यस्तो टेन्सन लिनु पर्दैन। 1 0 को स्क्वायर, 1 0 को स्क्वायर, यसलाई हामी के लेख्न सक्छौँ, ए जस्तै ए र 0 भएको भए ए प्लस 0 आई हुन्थ्यो, a plus IB 0 into I भनेको मतलब यसलाई ए नै लेख्न सक्थ्यौँ। त्यस्तै 1 प्लस 0 भनेको 1 प्लस 0 इन्टु I भनेको मतलब यसलाई हामी 1 नै लेख्न सक्छौँ। 0 इन्टु I 0 हुन्छ, 1 को स्क्वायर भनेको 1। ए नम्बर हेर कति कम्प्लेक्स नम्बर सबभन्दा सिम्पल क्वेसन मध्ये हो। 1 0 को पावर 5 छ भने ए प्लस 0 आई को पावर 5 भनेको मतलब कति हुन्छ, 1 प्लस 0 भनेको 1 को पावर 5 भनेको 1 नै। अब हाम्रो के भन्छ 0 1 को पावर 5, सी नम्बर हेर 0 1 को पावर 5, यो हाम्रो कोअर्डिनेट के भन्छ अर्डर पेयरमा छ, यसलाई हामी ए प्लस आइबीको फर्ममा चेन्ज गऱ्यौँ भने 0 प्लस I into 1 मतलब आई को पावर 5, यसको पावर 5, आई को पावर 5 भनेको कति हो, I square into I square into I, I square भनेको माइनस 1 इन्टु I square भनेको minus 1 into I, minus 1 minus 1 plus 1 into I I हो। अब डी नम्बर गर, 6.1 162 को 1 को डी, डी चाहिँ 0 1 को पावर 11, जसलाई हामी के लेख्छौँ भने आई को पावर 11 हो, यही कन्सेप्ट अनुसार I square into 5 हो, इन्टु के हुन्छ भने हाम्रो I square भनेको माइनस 1, माइनस 1 को पावर 5 कति हुन्छ, माइनस 1 को power 5 into I, minus 1 को पावर माइनस हुन्छ माइनस I है। यति नै हाम्रो डी 1 को एबिसिडी सिम्पली यति नै हुँदैछ। अघिकै कन्सेप्टबाट सबै क्वेसनहरू हुन्छ। यो दुइटै अर्डर पेयरमा छ भने रियल पार्ट अनि त्यसपछि इमेजिनरी पार्ट र यसको पनि इमेजिनरी पार्ट दुइटै एड हुन्छ। एड यहाँ छ भने एड सब्ट्र्याक्ट जे भए पनि यदि एड छ भने दुइटै एड हुन्छ, सब्ट्र्याक्ट छ भने दुइटै। अब 2 प्लस 3 5, अर्को 5 र एक्स why दुइटै अर्डर पेयरमा छ। एक्स वाइलाई हामी के लेख्न सक्छौँ, x plus iy is equal to 5 plus I 5 हो। अब therefore x equal to 5 y equal to 5, x र वाइको भ्यालु हामीलाई फाइन्ड गर्न भनेको छ। सिमिलरली अब त्यो त सिम्पल खालको क्वेसन थियो, यो पनि सिमिलर त्यस्तै हो, जस्तै एबिसी को फर्ममा यो दिएको छ। अब C equal to A minus B लेख्न सक्छौँ। त्यसै गरी x y equal to 2 3 minus 1 1, अब रियल र इमेजिनरी पार्ट सब्ट्र्याक्ट हुने हो, 2 माइनस 1 3 माइनस 1, एक्स why भनेको 1 र 2 x y, therefore x equal to 1 र why equal to 2। 2 को ए र डी, किनभने बी र सी सिमिलर नै छ, 2 को ए र डी मजाले भइसकेपछि हामी अब 2 को ई र एफ पनि गर्छौँ है सिमिलरली। अहिलेसम्म सबै कुरा बेसिक थियो। अब मल्टिप्लिकेसनको कन्सेप्ट हामीलाई यो फर्मुला मात्रै पढ्नुपर्ने हुन्छ। मल्टिप्लिकेसन भनेको हामीलाई के थाहा छ भने 1 plus 1 I into, direct formula याद छ भने ठिक छ, छैन भने यसरी फर्मुला नै बनाउने, 2 प्लस 3 आई, अब मल्टिप्लाई गर, 2 1 जा 2 प्लस 2 आई है, प्लस यसले यसलाई प्लस 3 आई है, प्लस 3 I square. अब यसलाई के लेख्छौँ, 2 plus 5 I minus 3 minus 1 plus 5 I, जसलाई हामी माइनस 1 5 लेख्छौँ। Therefore x equal to minus 1 y equal to 5। X र वाइको भ्यालु हाम्रो यसरी आउँछ, x equal to minus 1 y equal to 5। अब अर्को डिभिजन खालको छ, डिभिजन खालको छ भने फेरि यसलाई एक्स प्लस आइवाई कै फर्ममा लेख्ने, मतलब 1 plus 1 I by 3 plus 4 I into 3 minus 4 I 3 minus 4i है। रेसनलाइज तललाई गर्ने के हुन्छ? 3 minus 4i plus 3i minus 4i square by a minus a square minus b square। अब के हुन्छ? यो प्लस 4 हुन्छ, 4 plus 3 7 minus I by 9 plus 16 25। के लेख्न सक्छौँ भने 7 by 25 minus 1 by 25। यसलाई नै अर्डर्ड पेयरमा, किनभने यसलाई हामी 7 by 25 minus I by 25, 7 by 25 minus plus I minus 1 by 25 a plus IB को फर्ममा ए र एक्स र वाइ यसरी हुन्छ। Therefore x equal to 7 by 25, y equal to minus 1 by 25। मजाले with full of energy and focus यो क्वेसनलाई हेरिहालौँ। यो क्वेसन रेसनलाइज गर्ने नै हो अघि गरेकै जस्तो। 1 र 2 नम्बर भइसकेपछि अब 3 नम्बरले हाम्रो आईको कन्सेप्ट चेक गरेको छ। हामीले आईलाई कति बुझेको छौँ? I movie हेरेको छ नि, हो त्यही आई भन्ने एउटा आई मुभीमा आई भन्ने एउटा भाइरसले के के गरेको हुन्छ, त्यस्तै यहाँ हाम्रो आई भन्ने एउटा भाइरसले धेरै कुराहरू गर्छ। 6.1 question number 3 class 11 है। अब यहाँ के गर्छौँ भने ए नम्बरबाटै स्टार्ट गरौँ। ए नम्बर भनेको माइनस रुट 9, तिमीहरू पनि आफ्नो आफ्नो बुकमा हेर, कपीमा कपी गरिहाल। Plus minus 25 plus minus 25 minus minus 36। अब यसलाई के लेख्छौँ भने root 9i plus root 25i minus root 36i, जसलाई हामी के लेख्छौँ 3i plus 5i minus 6i, या फेरि के सेम एउटै प्रोसेस छ, 5 3 8 माइनस 2i यसको एन्सर हुन्छ हाम्रो। आईकै फर्ममा सब रुटको माइनसलाई आईको फर्ममा गरेर हामी बेसिक कन्सेप्टमा कम्प्लेक्स नम्बर सल्भ गर्छौँ है। 3 को ए पनि भइसक्यो, 3 को बीमा मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसन गरिदिउँ। 3 minus root minus 4 into 2 plus root 9, 2 plus root 9 B number 3 को बी है, पेज नम्बर 162। ओके, दुइटैलाई मल्टिप्लाई गरौँ हामी। सुरुमा माइनस 9 छ, सुरुमा आईको फर्ममा सबलाई चेन्ज गरिदिउँ त। 3 माइनस रुट 4 I, त्यसै गरी 2 plus root 3 I, root 9 I, sorry 9 I, जसलाई हामी लेख्छौँ 3 माइनस 2 आई र 2 plus 3 I, 3 2 जा 6, 3 3 जा 9 माइनस 4 I minus 6 I square, जसलाई फेरि हामी फर्दर के लेख्न सक्छौँ 6 minus 6 plus 6 12 plus 5 I। यति नै हाम्रो 3 को बी को एन्सर हुन्छ। त्यसै गरी 3 को सी सिम्पल छ, 3 को डी I को कन्सेप्ट छ, त्यो आई को कन्सेप्टलाई जसले बुझेको छ 3 1 9 माइनस 1, 3 1 9 माइनस यति गरौँ। I square भनेको माइनस 1 हो, माइनस 3 प्लस I नै, I cube भनेको माइनस I, I cube भनेको माइनस है, अनि I 4 भनेको 1 हो, minus I 7 भनेको I स्क्वायरको क्युब इन्टु I भनेको मतलब माइनस I plus I हुन्छ, के हुन्छ? 6 एन्सर हाम्रो है। मजाले त्यही हो, 3 को डी को 6 एन्सर। I को भेरिएसनलाई अलिकति सम्झिनु पर्छ। E number 1 by I minus 1 by I square, कि स्क्वायरदेखि स्टार्ट भएको छ, plus 1 by I cube minus 1 by I 4 है, 1 by I minus 1 by minus 1 I square भनेको plus 1 by minus I minus 1 by 1 भनेको मतलब 1 by I plus 1 minus 1 by I minus 1 भनेको 0 सिम्पली हुन्छ है। Concept is already clear. E number 3 को ई 6.1, 3 को ई मजाले हेर, एफ नम्बर पनि सेम टाइपले बन्छ। एकपल्ट फेरि म आई को कन्सेप्ट दिइहाल्दैछु है मजाले हेर, जसले अघि आई को बारेमा बुझेको थिएन। हामीहरू यति बुझौँ, आई भनेको रुट माइनस 1 हो, I square भनेको root under minus 1 into root under minus 1 भनेको माइनस 1 हो है। किन? किनभने इन्टु रुट अन्डर ए नै हुन्छ है हो। अब I cube भनेको I square into I हो, I square minus 1 हो भने माइनस 1 इन्टु I भनेको माइनस I. I 4 भनेको I cube into I हो, I cube कति छ? माइनस I into I भनेको minus I square, I square भनेको माइनस 1 हो, I square भनेको माइनस 1 हो, माइनस 1 इन्टु माइनस कति हुन्छ? Plus 1। I 5 भनेको I 4 into I भनेको 1 into I equal to I हो। I 6 भनेको I 5 into I, I 5 भनेको आई हो इन्टु I भनेको I square जसलाई हामी माइनस 1 भन्छौँ। त्यसै गरी I 7 भनेको I 6 into I जसलाई हामी माइनस 1 इन्टु I भन्छौँ, जसलाई माइनस I नै भन्छौँ है। त्यसै गरी I 8 भनेको I 7 into I जसलाई हामी माइनस I into I भन्छौँ, माइनस I square भनेको माइनस माइनस 1 भनेको 1। I 9 भनेको I 8 into I, 1 into I भनेको I, I 10 भनेको I 9 into I, I 9 भनेको I into I भनेको I square भनेको माइनस 1, I 11, यस्तै यस्तै गर्दै गर्दै हुन्छ। ओ सेट, यस्तै टाइपले हुन्छ सबै है। एकछिन क्यामेरालाई यति भइसकेपछि, ओके, यति भइसकेपछि हामीलाई आई को सबै आइडिया भइसक्यो, आई के कस्तो कसरी हुन्छ। अब हेर, जस्तै I suppose 15 छ भने हामीलाई I square by 7 गर्छौँ इन्टु I, 7 2 जा 14, I 14 by into I, I square भनेको माइनस 1 हो, माइनस 1 को पावर 7 इन्टु I, minus 1 को पावर 7, माइनस 1 पावर 7 अड हो भने minus 1 into I minus I नै हुन्छ। यसरी नै सबैको हामी निकाल्न सक्छौँ है। अब बाँकी रहेको क्वेसनहरू गरेपछि झन् कन्सेप्ट अलिअलि अझै क्लियर हुन्छ। ओके, जस्तै ए को पावर 4 इन्टु बी को पावर 4 छ भने यसलाई हामी ए इन्टु बी को पावर 4 गर्न सक्छौँ। किन ए इन्टु बी गऱ्यौँ भन्दा हाम्रो आई को आई पछि I square I क्युबहरूको भ्यालु हामीलाई थाहा छ, जसलाई हामी सिम्प्लिफाइड फर्ममा गर्न सक्छौँ। त पहिला गरौँ 1 plus I into 1 plus 1 by I को पावर होलको पावर 4, सबलाई मल्टिप्लाई गरौँ त 1 plus 1 by I plus I है प्लस I plus 1 को पावर 4, यस्तै टाइपको यस्तै फर्ममा छ, 1 प्लस I र 1 प्लस I हो ए यति।
ओके, अब यसलाई हामी सिम्प्लिफाइड फर्ममा गर्न सक्छौँ। के हुन्छ भन्दा 1 या फेरि simply I plus 1 plus I square by I को पावर 4, जसलाई हामी लेख्न सक्छौँ 2i by I को पावर 4, जसलाई हामी लेख्न सक्छौँ 2 को पावर 4 16। कसरी गऱ्यो भन्दा यो दुइटैलाई मल्टिप्लाई गरेर यो फर्म आयो। यो यसपछि हाम्रो के हुन्छ 1 plus 1 2, 2 plus I plus 1 by I is equal to के लेख्छौँ। अब आई यदि एलसिएम लियो भने के हुन्छ 2i plus I square plus 1, 2i minus 1 plus 1 by I, 2i by I है, 2 2 काटियो 2, त्यही 2 को पावर 4 16। त्यसै गरी अब क्वेसन नम्बर 2 मा गरौँ, यो धेरै इम्पोर्टेन्ट। यदि यो एक्सर्साइज 6.1 बाट केही सोध्छ भने एउटा यही क्वेसन रहेको छ है। अब यो क्वेसन हामी गरौँ 1 minus I cube into 1 minus 1 by I cube whole to the power 6 plus है। अब के गर्छौँ भन्दा यो I cube भनेको हामीलाई थाहा छ I square into I हो। I square भनेको माइनस 1 इन्टु I भनेको minus I, 1 minus 1 by minus I minus minus I plus 1 को पावर 6। अब यसलाई सिम्पली हामी के 1 प्लस 1 बाई I है minus minus plus I plus 1, यो 1लाई यता एड गरेर डाइरेक्ट 2 लेख्न सक्छौँ 6। अब के गर्छौँ भन्दा 2i plus 1 plus I square by I को पावर 6, यसलाई लेख्छौँ हामी 2i by I को पावर 6, 2 को पावर 6 जसलाई हामी 16 दुनी 32, 2 को पावर 6 32 छ, एकछिन दुनी 16 3 64 हुन्छ है, सरी 64 हुन्छ। यहाँ बुकमा हाम्रो मिस्टेक दिएको छ, 32 हुँदैन 64 चाहिँ हुन्छ। Find the real numbers x and y भनेको जस्तै a plus ib equal to 3 plus 4i छ भने यो रियल पार्ट हो, यो इमेजिनरी पार्ट हो। तर यो 3 र यो 4 यो दुइटै त रियल नम्बर हो नि, आखिर जे भए पनि इमेजिनरी पार्टको 4 हो, 4 भनेको इमेजिनरी पार्ट हो, 4i भनेको इमेजिनरी नम्बर हो, तर 4 चाहिँ रियल नम्बर नै हो यो इमेजिनरी पार्टको है। अब x plus iy छ यति छ भने सिम्पली यसलाई मल्टिप्लाई गर्न सक्छौँ हामी, 3 2 जा 6 minus 4i minus 9i plus 6i square, जसलाई हामी के लेख्छौँ 6 minus 4i minus 9i भनेको 6 minus 13i minus 6, 6 6 काटेर 0 माइनस 13i छ भने x equal to 0 र y equal to minus 13 हाम्रो आउँछ फर्स्ट नम्बरको एन्सर। हेरिहाल सबैजना है। रियल नम्बर भने 13i मात्रै आएको छ नि त, यसलाई क्यालकुलेट गऱ्यौँ भने माइनस 13i आउँछ, तर a plus आइबीसँग कम्पेयर गर न, 0 प्लस माइनस 13i हुन्छ, a भनेको 0 भयो र b भनेको माइनस 13 भयो है। यो कुराहरू बेसिक याद राख्नुपर्ने हुन्छ। अब बी नम्बरको क्वेसन हेरौँ भने हामीले x र y छुट्टा छुट्टै टाइपको छ, x र y छुट्टा छुट्टै ठाउँमा छ भने केही गर्ने होइन, यस्तो क्वेसनलाई खालि जे जे दिएको छ त्यो त्यो अनुसारले सल्भ गर्दै जाने हो। यो रियल इमेजिनरी पार्ट हो, यो रियल पार्ट हो।
यसको इमेजिनरीवाला पार्ट र रियल पार्ट पहिला क्यालकुलेट गरौँ, त्यसपछि त्यसलाई योसँग इक्वेट गर्नुपर्छ मजाले हेर। अब आरएचएस इक्वल टु, फेरि यहाँ यस्तो क्वेसनहरूमा आत्तिनु हुँदैन है। एक्स र वाइ यो होइन कि एक्स र वाइ भनेको छ भने एक्स भनेको रियल नै हुन्छ, आई जुनमा छ त्यो इमेजिनरी। एक्स र वाइ हामीले त एउटा एक्जाम्पल लिएको, लेट जस्तै ए प्लस आइबी हामीले एक्जाम्पल लिएको हो, एक्स प्लस आइबी एक्जाम्पल लिएको, एक्स प्लस आइवाई एक्जाम्पल। एक्स र वाइको ठाउँमा त केही न केही नम्बर होला नि, हो त्यस्तै। अब बी प्लस आइए पनि त लिन सक्थ्यौँ, यो पनि एक्जाम्पल जस्तै हो नि त। बी र ए को ठाउँमा त नम्बर हो, बी को केही स्पेसिफिक भेल्यु अहिले फिक्स छैन है। यो भयो RHS equal to 1 plus I into 4 minus 3 I, यसलाई क्यालकुलेट गरौँ, 4 minus 3 I plus 4 I minus 3 I square, जसलाई हामी गर्छौँ 4 plus I plus 3 7 plus I भयो। अब equating LHS and RHS, real part of LHS equal to real part of RHS, जुन कि रियल पार्ट के हो, y plus 1 हो, यसमा real part y plus 1 equal to यसमा रियल पार्ट 7 हो भने y equal to 7 minus 1 6 हुन्छ। त्यसै गरी imaginary part of LHS, imaginary part of LHS equal to imaginary part of RHS। Imaginary part यसमा के छ, 1 इक्वल टु यसमा imaginary part x minus 1 छ भनेको मतलब x equal to 2। यसरी हाम्रो value x y equal to 2 र 6 आएको हो। क्वेसन नम्बर 5 पनि यहीँ समाप्त हुन्छ। अब क्वेसन नम्बर 6 मा भनेको छ 3 plus 2i by 2 minus 5i, 2 minus 5i है plus 3 minus 2i, 2 plus 5i है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 6 को क्वेसन हो, धेरै इन्ट्रेस्टिङ क्वेसन छ। क्वेसन नम्बर 6 को यो है पेज नम्बर त्यही 6.1, पेज नम्बर 162, क्वेसन नम्बर 6 यति छ। भनेको छ is a purely real. Purely real भनेको जसमा आई भन्ने कुरा हुँदैन। जस्तै ए प्लस आइबी भनेको कम्प्लेक्स नम्बर हो, ए भनेको ए प्लस 0 मतलब I into 0 यानि कि ए भनेको प्योरली रियल भयो, आइबी भनेको प्योरली इमेजिनरी। र प्योरली रियल प्योरली इमेजिनरीको अलिक कन्सेप्ट बुझिहाल। जस्तै आई या फेरि 7i या फेरि 6i minus 9i जेसुकै होस्, त्यो भनेको प्योरली इमेजिनरी भयो। 7 6 8 9 minus 3 minus 37 यो चाहिँ प्योरली रियल। अब कसरी प्योरली रियल प्योरली इमेजिनरी, यो भनेको के हो, 0 plus I, 0 plus 7i, 0 plus 6i, 0 minus 9i यस्तै हो। यो भनेको 7 plus 0i, 6 plus 0i, 8 plus 0i हो। इमेजिनरी त आखिर यसमा 0 0 छ नि त सबमा, त्यसैले यो रियल हो, प्योरली रियल हो। र जसमा रियल 0 हुन्छ त्यो प्योरली इमेजिनरी हो। अब जस्तै 7 प्लस 3i यो भनेको हाम्रो रियल र इमेजिनरीको कम्बिनेसन, जसलाई कम्प्लेक्स नम्बर भन्छौँ। अब यो क्वेसन सल्भ गऱ्यौँ भने हाम्रो के हुन्छ, दुइटैलाई अब जे जस्तो छ multiply, 2 minus 5i 2 plus 5i, यो यता मल्टिप्लाई हुन्छ 3 plus 2i into 2 plus 5i plus 3 minus 2i into 2 minus 5i, यति 6 plus 4i plus 10i minus 10 plus 6 minus 10i minus 4i minus 10 है, यसरी हुन्छ। दुइटैलाई एड गरेर divided by a square minus b square.
Minus 8 by 2 2 जा 4 plus 25, minus 8 by 29 आयो। यसको मतलब यो नम्बर भनेको minus 8 by 29 plus 0 आयो। Hence there is imaginary is 0, therefore it is a purely real. Real भनेको इमेजिनरीको कुनै अंश नै हुनु हुँदैन है। यसरी हामीले 6.1 एक्सर्साइज गऱ्यौँ। 6.1लाई मजाले हेरेर अनि मात्रै अगाडि बढ्न सकिन्छ। अब केही इम्पोर्टेन्ट कुराहरू जुन स्किप भएको छ भने म एक्सर्साइजबाट हेरेर तिमीहरूको अगाडि भन्दैछु है। एक्सर्साइजभन्दा अगाडिबाट हेरेर find the values of x। First एक्सर्साइजमा यही जेनरल कुराहरू छ। अब के भनेको छ, मल्टिप्लिकेसन अफ मल्टिप्लिकेसन, अब एसोसिएटिभ यो त्यो भन्छ नि, कम्युटेटिभ एसोसिएटिभहरू प्रुभ गर्न, जस्तै एक्जाममा प्रायः जसो very very important questions for exam. अब म केही कुरा तिमीहरूलाई भन्दैछु फर एक्जामिनेसन्स, जस्तै distributive, associative, commutative, commutative, associative, commutative, commutative, associative, distributive. Commutative भनेको जस्तै Z1 plus Z2 is equal to Z2 plus Z1, र यो भनेको एडिसन कम्युटेटिभ हो है। यदि एक्जाममा सोधेको छ भने prove that two complex number is addition commutative, जस्तै एउटा Z1 लिने ए प्लस आइबी या फेरि एबी, अर्को Z2 लिने सी प्लस आइडी या फेरि सिडी। धेरै इम्पोर्टेन्ट कुरा हो है। अब Z1 plus Z2 equal to A plus C B plus D, र यसलाई हामी के लेख्न सक्छौँ, ए प्लस सीलाई A plus C equal to C plus A, आखिर दुइटै एउटै कुरा हो नि त। त्यस्तै C plus A D plus B, जसलाई हामी के लेख्न सक्छौँ भने Z2 plus Z1 since है यति। Therefore two complex number can be, सुरुमा यस्तो गर्नु, let Z1 and Z2 be a complex number, so Z1 equal to यति, Z2 equal to यति, Z1 plus Z2 यति हो। यसलाई Z2 plus Z1 गर्न सक्छौँ। या फेरि कम्युटेटिभ, अब मल्टिप्लिकेटिभ कम्युटेटिभ भनेको छ भने Z1 into Z2 गर्ने अनि गरेर Z2 into Z1 prove गर्ने। कम्युटेटिभ भनेको के हो त्यो बुझि नै सक्यौ। त्यसै गरी एसोसिएटिभ भन्छ, जस्तै A plus B plus C, एसोसिएटिभमा तिनवटा हुन्छ। एसोसिएटिभको बेसिक फर्मुला के हो भन्दा A plus B plus C equal to A plus B plus C नै हुन्छ, तर पहिला ए प्लस बीलाई ब्राकेटमा दिए, पहिला ए प्लस बीलाई गर्ने सल्भ, अनि ए प्लस बीको एन्सरलाई प्लस सीसँग गर्ने, त्यसै गरी पहिला बी प्लस सी गर्ने अनि ए प्लस यसको एन्सर गर्ने, अनि दुइटै एन्सर सेम आयो भने एसोसिएटिभ। यहाँ के गर्छौँ, let Z1 Z2 Z3 be complex number, यसलाई सल्भ गर्दै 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 हामी यस्तो टाइपले सल्भ गर्दै गर्दै गर्छौँ, अनि Z1 Z2 plus Z3, या मल्टिप्लिकेसन भनेको छ भने Z1 Z2 Z3 यो दुइटालाई multiply into Z3 is equal to गर्दै गर्दै Z1 Z2 Z3, यसरी हाम्रो यो भनेको एसोसिएटिभ हो। अब डिस्ट्रिब्युटिभ खालि मल्टिप्लिकेसन, डिस्ट्रिब्युटिभ भनेको एडिसन र मल्टिप्लिकेसनको के भन्छ combination. Z1 Z2 plus Z3, Z1 Z2 plus Z3लाई solve तिनवटा एबी मतलब तिनवटा एज्युम गरेर हामी गर्दै गर्दै Z1 Z2 plus Z1 Z3 यति भइहाल्यो भने यसको मतलब यो टाइपले पहिला एड गरिदेऊ ब्राकेटमा राखेर, अनि Z1ले मल्टिप्लाई गरेर यदि यो एलएचएस यति गर आरएचएस यति गर दुइटै सेम एन्सर आयो भने यसको मतलब त्यो हाम्रो एसोसिएटिभ हो। यो तिनवटा कुरा डिस्ट्रिब्युटिभ हो। यो पल्टको एक्जाममा यस्तो कुराहरू धेरैपल्ट सोधिएको छ। अब अर्को कुरा के दिएको छ भने एडिटिभ इन्भर्स र मल्टिप्लिकेटिभ इन्भर्स, एडिटिभ इन्भर्स र मल्टिप्लिकेटिभ इन्भर्स याद राख। एक्जामको लागि भनेको छ भने धेरै इम्पोर्टेन्ट कुराहरू भन्दैछु है। एडिटिभ इन्भर्स, जस्तै एमा इन्भर्स भनेको पहिला हामी एउटा कुरा भनौँ, इन्भर्स भनेको त्यसको जस्ट अपोजिट। ए को जस्ट अपोजिट के हो? माइनस ए। अब दुइटैलाई एडिटिभ भनेको जोड्नु, दुइटै ए को माइनस ए जोड्यो भने जिरो हुन्छ, भनेको मतलब ए को एडिटिभ इन्भर्स माइनस ए हो। त्यसै गरी बी को एडिटिभ इन्भर्स माइनस बी हो, थ्री को एडिटिभ इन्भर्स माइनस थ्री हो, किनभने माइनस थ्रीले थ्रीमा जोड्यो भने जिरो हुन्छ। एडिटिभ इन्भर्स भनेको त्यो नम्बरहरू जसले यदि जोड्यौँ भने त्यसले त्यो नम्बरलाई जिरो बनाउँछ। अब ए प्लस आइबीको एडिटिभ इन्भर्स के हो? Z one, suppose A plus IB हो भने यसको मतलब Z one plus suppose additive inverse भनेको आई हो, या फेरि जेड I नै लेख न, Z inverse, Z one plus Z inverse equal to zero। अब जेड इन्भर्स भनेको हाम्रो जेड I भनेको के हुन्छ? जिरो माइनस जेड वान हो। यसको मतलब minus Z one will be additive inverse of Z one, minus Z one भनेको माइनस ए माइनस आइबी हो, यति नै हो। अब त्यसपछि मल्टिप्लिकेटिभ इन्भर्स भन्छ। एडमा त हामीले एड गर्दै थियौँ, मल्टिप्लिकेटिभ इन्भर्समा भनेको मतलब कुनै पनि त्यस्तो कम्प्लेक्स नम्बरको कन्सेप्टमा कुनै पनि कम्प्लेक्स नम्बर सपोज Z1 छ, यसमा केले मल्टिप्लाई गर्यो भने त्यो हाम्रो आइडेन्टिटी हुन्छ, आइडेन्टिटी भनेको 1 हुन्छ। जस्तै 5 को मल्टिप्लिकेटिभ इन्भर्स के हो थाहा छ? 1/5, अनि दुइटैलाई मल्टिप्लाई गऱ्यौँ भने 1 हुन्छ। अब एडिसनमा इन्भर्सले 0 बनाउँछ, यहाँ 0 बनाउन खोज्यौँ भने त सबलाई 0 0ले मल्टिप्लाई त सब त इन्भर्स एउटै हुन सक्दैन नि त हो। मल्टिप्लिकेसनमा 1 बन्छ। अब 6 को मल्टिप्लिकेटिभ इन्भर्स कति हो? 1/6। जेडको मल्टिप्लिकेटिभ इन्भर्स कति हुन्छ? 1/z है। जेडको multiplicative inverse Z into 1 by Z one, Z वानको इक्वल टु यो आइडेन्टिटी। जस्तै आइडेन्टिटी भनेको 1 0 हुनुपर्छ, यानि कि 1 प्लस 0 आई। कुन कुराले जेडलाई मैले मल्टिप्लाई गरेँ कि त्यसको मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ। यति नै सिम्पल सिम्पल कुराहरू छ यसमा, अरू त केही पनि छैन है। ओके, फर्स्ट पार्ट हाम्रो सक्यो। अब सेकेन्ड र थर्ड पार्ट, र यहाँबाट सेकेन्ड र थर्ड पार्टबाट कमसेकम एउटा 4 मार्क्सको क्वेसन 100% सोधिन्छ नै सोधिन्छ है। अब यो त बेसिक थियो हाम्रो, यसपछि हामी यसको अलिकति डिपमा जाँदै जान्छौँ कम्प्लेक्स नम्बरको। Thanks for watching this video.